राखिनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि खजुरा गाउँपालिकाको उपाध्यक्ष श्री मन्जु मल्लज्यूलाई हार्दिक
धेरै क्षति पुर्याएको छ र विशेष गरी क्यान्सरको प्रश्न अगाडि डाक्टर साहबले पनि भन्नुभयो र उपाध्यक्षले पनि भन्नुभएको छ, किनकि यो क्यान्सर रोगले यति धेरै मानिसहरूको ज्यान लिएको छ कि त्यो रोगबाट आफ्ना नागरिकहरूलाई बचाउनका लागि खजुरा गाउँपालिकाले यो शिविर आयोजना गरेको छ। जस्तो हामीले सबै वडाहरूमा यो किन गर्न चाहेका छौँ भने गत वर्ष हामीले गर्यौँ, गर्दाखेरि क्यान्सर रोग को नजिक पुगेका 27 जना महिलाहरू भेटिनु भयो। उहाँहरूलाई हामीले बेलैमा उपचार गर्न पायौँ र उहाँलाई चाहिँ सेक्ने प्रक्रियाबाट उहाँहरूलाई चाहिँ हामीले उपचारको प्रक्रियाबाट राम्रोसँग चाहिँ राम्रो मान्छे बनायौँ अथवा रोगबाट मुक्त गर्यौँ। यसको मतलब के हो भने हामी कहिले आफै इच्छाले चेक गराउन जाँदैनौँ, हैन, कहीँ शरीरमा प्रब्लम आयो भने मात्रै जाने गर्छौँ। त्यसकारण त्यो रोग चाहिँ धेरै चाहिँ अगाडि बढिसकेको हुन्छ, जो कि उपचार गर्न नसकिने बेला मात्रै पत्ता लाग्छ। त्यसैले गर्दा शिविर बनाएर गाउँ गाउँ हामी गयौँ भने हाम्रा नागरिकहरूको बेलैमा चाहिँ यो रोग पत्ता लाग्यो भने औषधि उपचार गरेर ज्यान बचाउन सकिन्छ। त्यही बचाउनका लागि हामीले यो शिविरहरू सबै वडामा सञ्चालन गरेका छौँ। आज तपाईँहरूको वडामाबाट चाहिँ सुरु भएको छ। र अर्को कुरा के छ भने त्यसका लागि हामीले अर्को अगाडितिर चाहिँ 16 वर्षसम्मका नानीहरूलाई हामीले चाहिँ 10 वर्ष माथिकालाई हामीले चाहिँ भ्याक्सिन दियौँ। त्यो चाहिँ क्यान्सर रोग नलागोस् भनेर त्यो भ्याक्सिन दिँदाखेरि हामीले 5100 समथिङ चाहिँ नानीहरूलाई त्यो भ्याक्सिन लगाउन सफल भएका छौँ। बाँकी जिल्लाको 137% सबैभन्दा बढी चाहिँ पहुँच पुग्ने गरी हामीले अगाडि बढायौँ। त्यसकारण हामी संवेदनशील किन छौँ भने क्यान्सर रोग आफैमा चाहिँ ठुलो चाहिँ दुःखद रोग जस्तो छ, जसले मान्छेलाई लाग्यो भने कि त्यसलाई निको हुन धेरै गाह्रो, यदि निको भयो भने पनि धेरै पैसा खर्च गर्नुपर्ने। यो हाम्रो लागि के हो भने हाम्रा चाहिँ जनताहरू जति बेला निरोगी हुन्छन् अनि मात्रै आफ्नो पालिकामा, आफ्नो क्षेत्रमा, आफ्नो राष्ट्रमा समृद्धि आउँछ। किनकि निरोगी मानिस नै सम्पत्ति हो, हैन, उसले हरेक क्रियाकलापमा भाग लिएर कमाउन सक्छ। त्यसकारण निरोगी जनता निर्माण गर्नका लागि र तपाईहरूलाई ठुलो चाहिँ खतरनाक जो चाहिँ क्यान्सरबाट बचाउनका लागि यो शिविर आयोजना गरिएको छ। खजुरा गाउँपालिकामा 158 जनालाई मासिक हामीले 5000 दिनुपर्छ, त्यति धेरै बिरामीहरू हुनुहुन्छ। त्यसैले हामी सबैले चाहिँ बेलैमा सतर्क भएर यिनी कामहरूलाई अगाडि बढाउनका लागि तपाईहरूले अगाडि भने जस्तै प्रचार प्रसारमा तपाईहरूले ध्यान दिनुहुनेछ। हाम्रा पत्रकार साथीहरूले पनि व्यापक गराइदिनु हुनेछ। धेरैभन्दा धेरै दिदीबहिनीहरूको जीवन बचाउन मद्दत गर्नुहुनेछ। हाम्रो स्वास्थ्य कर्मीहरू त्यही स्तरमा चाहिँ खट्नुहुनेछ। स्वयंसेविका मार्फत गाउँ गाउँमा सूचना प्रवाह गरेर यो शिविरहरूलाई, यो अभियानलाई सफल पार्न मद्दत पुर्याउनु हुनेछ भन्ने आशा विश्वास सहित यो सफलताको शुभकामना दिँदै बिदा हुन्छ। हस्त धन्यवाद।
सब गएका छौँ, सुरुवात गरेका र धेरै म भन्नु छैन किनभने हामी सबैजना आत्तिएका छौँ। बरु म अलिकति कुरा मात्रै भन्न चाहन्छु किनभने समय पनि हामीसँग छैन। खास हामीले राख्नुको कारण भने नसर्ने रोग सम्बन्धी स्क्रिन टेस्ट अथवा व्यवस्थापन भन्छ, त्यो चाहिँ विशेष गरेर महिलाहरूको पाठेघर, मुखको क्यान्सरको पाठेघरको लागि हो। म यति मात्रै तपाईँहरू जति पनि दिदीबहिनीहरू भन्न चाहन्छु, हामीले लाज कति पनि लाज शरम नमानिकन आज डाक्टर साहब आउनुभएको छ, विशेष गरी हामीले पुरुष पनि ल्याउन सक्थ्यौँ। हाम्रो सहजीकरणको निम्ति, तपाईँहरूको निम्ति भनेर हामीले महिलाले छानेर ल्याएका छौँ। तपाईँहरू जति पनि आउनु भएको छ, आफूलाई भएको जति पनि समस्या छ निर्धक्क साथ भनिन्छ नि, रोग लाग्नुभन्दा रोग लाग्नै नदिन बेटर भनिन्छ। हामी कसैले पनि मलाई चाहिँ केही पनि भएको छैन भनेर निर्धक्क भएर नबसौँ। हामी
बाँझोपना अनि त्यो स्त्रीको जति समस्या त्यो सबै हेर्छौँ र सँगसँगै हामी चाहिँ नसर्ने रोगको पहिचानको लागि डायबेटिक सुगर रोगको चाहिँ फ्रीमा टेस्ट गराउँछौँ आज हामी। त्यसपछि आएर मृगौला सम्बन्धी रोगको पहिचानको लागि पिसाबबाट टेस्ट गर्छौँ, त्यो पनि हामी फ्रीमा गर्छौँ। र स्वस्थ रहनको लागि कसरी स्वस्थ रहने भन्ने कुराको परामर्श पनि हामी यहाँ गर्छौँ। र त्यसपछि आएर हामी अर्को ब्लड प्रेसर हेर्छौँ र यति कुराहरू चाहिँ आज हामी यो शिविरमा सँगसँगै गएर गर्छौँ। सङ्घीय सरकारले नसर्ने रोगको जसरी एउटा हुइप गरेर अगाडि बढ्ने भन्ने जस्तै हाम्रो स्थानीय सरकारले खजुरा गाउँपालिकामा भएका सम्पूर्ण जनताहरूको लागि स्वास्थ्यको विशेष ख्याल गर्दै, किनभने नसर्ने रोगले 60% भन्दा बढी चाहिँ 66% भन्दा बढी नसर्ने रोगको कारणले नै मृत्यु भएको अहिले पाइएको छ। पहिला सर्ने रोगको बिगबिगी थियो, अहिले नसर्ने रोगको एकदमै बढी भएको भएर त्यसैको लागि चाहिँ आज स्थानीय सरकारको बजेटबाट यो चाहिँ हाम्रो अहिले खजुरा गाउँपालिका स्थानीय सरकारको बजेट विनियोजन भएर हजुरहरूलाई हामी 1 देखि 8वटा वडाहरूमा हामी शिविर सञ्चालन गर्दैछौँ।
होइन, र कसरी चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो भन्ने कुराहरू चाहिँ अब आफूलाई नथाहा भएपछि यहीँ हेल्थ सेन्टर छ, त्यहाँ आएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। र अब अहिले मैले जसलाई थाहा पाइसकेको छु यो छ भनेपछि मैले भने कि तपाईँहरूले औषधि खानुहोस् होइन। अनि त्यसपछि अब नेपालगञ्ज धेरै टाढा छैन होइन, तपाईँहरूलाई हेरिसकेको छु, मैले कति गर्न सक्छु मैले गर्छु, मैले लिने फी लिन्न होइन, अरू पनि जति सक्दो मैले गर्छु। तर तपाईँहरूलाई त्यति कम भनौँ न, अहिले थाहा पाइसके बेला ट्रिटमेन्ट गराउनु भयो भने चाहिँ तपाईँहरूलाई क्यान्सर हुँदैन। तर भइसकेपछि लाखौँ लाख रुपियाँ खर्च गरेर पनि नर्मल मान्छे जस्तो बाँच्न गाह्रो हुन्छ। त्यही भएर समयमै आफ्नो स्वास्थ्यको ध्यान दिनुहुनेछ भन्ने मलाई आश छ है। र यति भन्दै म आफ्नो सङ्क्षिप्त।
आउनुभएका दिदीबहिनी, आदरणीय दाजुभाइ, आमा बुवा सम्पूर्णलाई चाहिँ म हार्दिक नमस्कार गर्दछु। विशेष त यो हामीले हरेक वर्ष पनि हामीले केही आफ्नो पालिकाभित्र रहेका हाम्रो महिला दिदीबहिनीहरू, आमा बुवा आमाहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि यो निरन्तरता हामीले बजेट विनियोजन गर्दै आएका थियौँ र यस वर्ष पनि गाउँसभाबाट विनियोजन भएको शीर्षक अनुसार यो कार्यक्रम तय भएको छ।